उनकै ब्यानरमा बनेको मास्टरनी फिल्मको controversial, I mean promotional song त सुन्नुभयो होला, हेर्नुभयो होला रिप्ले गरी गरी। के प्रियंका कार्कीलाई नेपाली फिल्म इन्डस्ट्रीमा ग्ल्यामरले मात्रै धानिराखेको हो? के उनलाई एक्टिङ आउँदैन? पटक्कै आउँदैन। यतिसम्म कि जितु नेपालले पनि आफ्नो फिल्म I'm जित बहादुरमा उनलाई ग्ल्यामरको लागि नै फिल्ममा साइन गरेको रहेछ। यद्यपि बक्स अफिसमा I'm जित बहादुर चाहिँ I'm हार बहादुर भयो। यस विषयमा छुट्टै भिडियो बनाउँला पछि। अहिले कुरा गरौँ प्रियंका कार्कीको। समय कस्तो आयो भनेदेखि प्रियंका कार्कीलाई फिल्म चलाउनलाई प्रोपोगान्डा गर्नुपर्ने, प्रमोसनको लागि चाहिने उनलाई दुर्गेश थापा र उनको गीत। नहोस् पनि कसरी, फिल्म मेकरले, प्रड्युसरले फिल्म बनाउने भनेको आफ्नो सोखको लागि होइन। आफ्नो सोखको लागि त रिल्स बनाइन्छ, टिकटक बनाइन्छ, होइन? फिल्म बनाउनु भनेकै व्यापार हो अनि अडियन्सको लागि हो। हलसम्म लानु पर्यो अनि हलसम्म चाहिँ दर्शकलाई तान्नु पर्यो। अनि कस्तो प्रकारको अडियन्स छ, मार्केटमा कस्तो प्रकारको डिमान्ड छ भन्ने कुरा नै ध्यानमा राखेर फिल्म मेकरले फिल्म बनाउँछ। फिल्म मेकरले कस्तो फिल्म बनायो अथवा कस्तो खालके प्रमोसन गर्यो भन्दा पनि नेपाली अडियन्सहरू चाहिँ कस्तो बन्दैछ अथवा कस्तो प्रकारको छ भन्ने नेपाली दर्शकहरूको लागि झापड हो। किनभनेदेखि राम्रो कन्टेन्ट बनाएर चल्नु चलाउनु गाह्रो छ यहाँ। कति राम्रो कन्टेन्ट ओरिएन्टेड, एक्टिङ ओरिएन्टेड फिल्महरू आए गए, कसैलाई अत्तो पत्तो छैन। प्रियंका कार्कीको हकमा चाहिँ उनी बोल्ड छिन्। मैले बोल्ड भने के सुन्नुभयो? ओल्ड। उनी बोल्ड छिन्। सामाजिक सञ्जालमा पनि उसका एकदमै हट एन्ड बोल्ड फोटोहरू आइरहेको हुन्छ। प्राय फिल्महरूमा पनि उसको क्यारेक्टर त्यही नै हुन्छ। तर पर्सनली मैले भन्नुपर्दाखेरि चाहिँ उनी चाहिँ एकदमै पोटेन्सियल भएको नायिका लाग्छ मलाई। उनी एकदमै राम्रो कलाकार, निखारिएको कलाकारिता गर्न सक्ने कलाकार हुनसक्छ यदि राम्रो स्क्रिप्ट र डिरेक्टर पायो भनेदेखि। उनको आफ्नै ब्यानरमा बनेको सर्ट फिल्म टाँक कतिले हेर्नुभएको छ? एकचोटि हेर्नुहोस्। त्यसमा उनको एक्टिङ धेरै नेचुरल छ अनि उसको लुक्स भेरी अथेन्टिक। यस अर्थमा उनले यदि राम्रो स्क्रिप्ट पाइन् भनेदेखि क्यारेक्टरलाई उसले राम्रोसँग पोर्ट्रे गर्नु सक्छ। Modern character, hot and bold पनि उसले निभाइरहेको हुन्छ भनेदेखि त्यो सर्ट फिल्म हेर्नुभयो भने उसले कसरी एउटा ग्रामीण क्यारेक्टरलाई उसले चाहिँ एड्याप्ट गरेको छ, पोर्ट्रे गरेको छ, तपाईँ सरप्राइज हुनुहुन्छ। यस अर्थमा उनीसँग एडभान्टेज भएको चाहिँ उनी बोल्ड पनि छिन् र उनी अभिनय पनि गर्न सक्ने क्षमता राख्छिन्। नत्र भने इन्डस्ट्रीमा कस्तो हुन्छ भनेदेखि प्रायः जसो बोल्ड फिगर भएकोहरू चाहिँ, बोल्ड क्यारेक्टरहरू भएको चाहिँ सोपिसको लागि मात्रै हुन्छ। अलिकति एक्टिङको मामलामा अलिकति उनीहरू कमजोर देखिन्छन् भनेदेखि एक्टिङ ओरिएन्टेड आर्टिस्टहरू चाहिँ त्यति बोल्ड देखिँदैन अथवा हुन चाहँदैन जति प्रियंका चाहिँ रिलमा र रियल लाइफमा नै छिन् उनी। उसको एडभान्टेज चाहिँ उनले चाहिँ दुईवटा क्यारेक्टर गर्न सक्छिन्। यस अर्थमा उनलाई त इन्डस्ट्रीले राम्रो प्रकारले प्रस्तुत गर्नुपर्ने हो नि है। तर के गर्नु, बाध्यता, आफ्नै ब्यानरमा फिल्म बनाउनु परेको छ मास्टरनी, अनि त्यस्तो प्रकारको प्रमोसन गर्नु परेको छ। यद्यपि उसको फर्स्ट लुकमै, पोस्टरमा नै, पोस्टर डिजाइन नै कपी भयो बिइङ साइरस भन्ने बलिउड मुभीको भनेर भनिएको थियो, अथवा त्यो बिइङ साइरसको पोस्टर पनि सायद हलिउडबाट कपी भएको हुनसक्छ। जे होस्, किन पनि बाध्यता छ भनेदेखि फिल्म मेकर्सले आफ्नो पैसा उठाउनु, लगानी उठाउनु छ, नाफा कमाउनु छ, अनि दर्शकहरूले के चाहन्छन् भन्ने कुरा चाहिँ ध्यानमा राखेर त्यस प्रकारको मरमसला प्रस्तुत गरिन्छ। अनि कतिपय अवस्थामा चाहिँ यो मास्टरनीको प्रमोसनल गीतभन्दा यो अगाडि चाहिँ दुई अर्थी शब्दहरू भएको भल्गर सङहरू नआएको होइन। बजारमा सबैले मरमसला पस्किन्छ, तर कतिपय अवस्थामा चाहिँ अलिकति कुनै कुनैमा चाहिँ मसला बढी भइदिन्छ, पिरो अलिक ज्यादा भइदिन्छ। त्यस्तै मात्र भएको यो प्रमोसनल सङमा। फिल्म मेकर्सले यो सस्तो पब्लिसिटी चाहनु त्यो गल्ती हो, तर दर्शकको बौद्धिकता पनि कहाँसम्म छ भनेर त्यो पनि हामीले मूल्याङ्कन गर्नुपर्ने समय छ। हामी आफैले नै फिल्टर गरेर राम्रो कन्टेन्टहरूलाई हामीले साथ दियौँ भनेदेखि नयाँ फिल्म मेकर्स अथवा लो बजेटको फिल्महरूले, कन्टेन्ट ओरिएन्टेड फिल्महरूले राम्रो व्यापार गर्यो भनेदेखि अथवा राम्रो एप्रिसिएसन पायो भनेदेखि स्वत बिस्तारै त्यो यस्तो प्रकारको सस्तो पब्लिसिटी भएको कुराहरू चाहिँ हट्दै जान्छ भन्ने चाहिँ मलाई लाग्छ। तर जेसुकै होस्, प्रोपोगान्डा फन्डा जे गरे तापनि प्रियङ्का कार्कीमा अभिनय क्षमता नभएको होइन, ग्ल्यामरले मात्रै टिकेको भन्न चाहिँ मिल्दैन। उनमा अभिनय क्षमता चाहिँ छ, मात्र यति हो कि सायद कथावस्तु र फिल्म मेकरसँग उसको अलिकति तालमेल नमिलेको हुनसक्छ, अन्यथा उनले अभिनयमा आफैलाई अब्बल देखाउन सक्ने कलाकार हुन्। आशा गरौँ उसको मास्टरनी फिल्म कन्टेन्ट ओरिएन्टेड राम्रो भएको होस्, जुन प्रकारको कन्ट्रोभर्सी छ त्यो जस्तै चाहिँ फिल्म नभएको होस्।